ल अब चाहिँ हामी घुम्नु लाग्यो। लियो पनि जान्छ छैन? जान्छ छैन? त पनि जाने, मुमा पनि जाने, छमा पनि जाने, मम्मी पनि जाने होइन मुमा? अब लागौँ घुम्नु जाउँ। पर फुपाहरूले पहिला चलाएको बन्दुक के बन्दुक हेर्नु जानुपर्छ। ल मुमा, आज दिन पनि राम्रो छ।
अरू लुगा हेरी हिँड्दा।
हाम्रो मुमालाई लट्ठी चाहिँदैन अझै पनि, किन लट्ठी? तगडा हुनुहुन्छ होइन मुमा? अहिलेसम्म लट्ठी चाहिएको छैन।
माथितिर कोहीलाई टेकिदिन्छु, नभए त्यसै हिँड्छु।
ए ल, ए नेपाल यहाँ पनि एउटा लट्ठी चाहिँ नभएदेखि किन्नुपर्छ है मुमा।
नेपालमा त टेक्नुहुन्छ नि। बिमलाले किन्नु भन्दैछ। अस्ति
अब यो उमा गएर किन्नु पर्यो।
लट्ठी पनि किन्ने भनेर गएको बिर्स्यो कि हामीले।
ए ल है साथीहरू, अब घुमघाम कार्यक्रम, दिन पनि राम्रो छ आज। होइन मुमा? मुमा, म अनि छमा मम्मी लागियो, हल्का वकिङ त दिनै पर्यो। ल साथीहरू, म मुमाको एज भन्नुहोस् है, गेस गर्नुहोस् कति होला। लियो यता, सिधै जाउँ यता चाहिँ, यतै जाने हो। मुमा नेपालबाट आउनुभएको छ भनेदेखि हामी घुमघाम। मुमा टोपी लाउनु पर्छ? एकछिन है, मुमाको म मिलाइदिन्छु टोपी।
यसरी
अब चाहिँ ठिक भयो मुमा।
ठिक छ।
यसलाई पनि कस्नुपर्छ।
ए
ए सास फेर्नु हुँदैन है फेरि।
हुन्छ
होइन मुमा, सास फेर्नु फेरि गाह्रो हुन्छ है।
हुन्छ हुन्छ नानी।
हिँड्न त अनि ढिलो भयो यसलाई।
यता टाइट भएन,
भएन
टाइट भयो भएन।
भएन भएन।
यो चेनले यस्तो हुँदो रहेछ हौ। ल मुमा,
ल ल, अलिक यहाँ बिजाउँदा पनि
यो बिजाउने चाहिँ यता मुमा, बिजाउने चाहिँ यताउता गर्नुहोस् है।
घाम लागे पनि यस्तो चिसो हावा आउँछ क्या।
चिसो फ्रेस बनाउँछ हौ। ल साथीहरू, फ्रेस बनाउँछ हामीलाई चाहिँ। छाट्टसँगले हिँड्ने हो, घुम्ने हो, युकेमा जाडो खाने हो, अरू के खानु र। यस्तो रमी त बनाइदिइहाल्छ कि
अब कहाँ फाल्नु?
अब प्लास्टिकमा मुमा हेर्नुहोस् है, अब मम्मीले टिप्नुहुन्छ, टिप्ने तरिका पनि छ नि मुमा। ए हातैले पो टिप्नुपर्छ त।
ल अहिले
उता पक्रिदिनुहोस् न छमालाई यो उचाएर, ए लियोको हो उचाइ।
होइन ठिकै छ।
अहिले
तरिका मुमा हेर्नुहोस् त, अब
ए यसरी
ए हिँड्दा हिँड्दै ठगिहाल्छ।
यसरी टिप्नुपर्छ अनि फर्लक्कै उल्टो पल्टाउनुपर्छ।
ए ए
अनि परतिर बाटोमै हुन्छ मुमा, फेरि के अरे त्यो फ्याँक्ने ठाउँ ढङ्गहरू राखिदिएको हुन्छ के।
ए ल, कति सजिलो।
तिमी बोल्छ है।
बाटो चाहिँ हेर्नुहोस् है मजाले, खुट्टा नठोकोस् है मुमा। ठोक्यो भने ल लड्नुहुन्छ र फेरि।
फेरि हो।
एकछिन एकछिन हो गयो त।
अघि निकालेन छ के?
ए एउटा सानो ढिक्का, दुईवटा भयो,
दुईवटा
त्यो अघि निकालेन छ।
दुईवटा। मुमा है, यो के अरे पाल्नु त गाह्रो छ नि है। नेपालमा भएदेखि यतिकै छोडिदिएर राख्छ होइन कि टिप्छ?
सोध्नु सोध्दैन।
नेपालमा छोड्दैन। भित्ता भित्ता हिँड्नुपर्छ है मुमा। अरू मान्छे बरु उताबाट हिँड्छन्। मुमा म पक्रिदिन्छु तपाईँलाई। यहाँ गाडी यताबाट पनि आउँछ, यताबाट आएको छैन, माथिबाट आएको छैन, यताबाट जाउँ। मुमालाई चाहिँ मैले यसरी पक्रेरै हिँडाउनु पर्छ जस्तो छ, पर्दैन मुमा?
हुन्छ हुन्छ, पर्दैन।
ल मुमा तगडा हुनुहुन्छ, लट्ठी पनि चाहिँदैन भन्नुहुन्छ हाम्रो मुमा त। लट्ठी तर हामी चाहिँ किन्ने जसरी भए पनि।
लट्ठी साह्रो हुन्छ नि।
सहारा हुन्छ हजुर। टुक टुक टुक। अब पछि चाहिँ अब यो चट्ट पात लाउँदाखेरि कम त रमाइलो हुन्छ त।
होला नि,
अब 4 महिना,
त्यो चौरीमा चाहिँ के घाँस होला नि बस्नुलाई।
यो चौरीमा चाहिँ फुटबल खेल्छ मुमा, फुटबल खेल्छन् स्कुले नानीहरू।
अब 4 महिनादेखि रमाइलो हुन्छ।
देख्नु नि।
यता रातो फुल्छ हाम्रोमा चाहिँ, पहेँलो पहिलो फुल्छ।
यस्तो यहाँ चाहिँ यस्तो फल्छ।
अँ नि।
सुङदेले भाषाबाट घिउसी।
अघि
हामीले त के भन्छौँ यसलाई त?
खन त असिलो नै भन्छ कि के भयो?
होइन, आइसोलु नै हामी त भन्यौँ।
चाख्नु त नि।
भयो, यो नखानुहोस्, क्षमा नखानुहोस्, खाने
खानु
घरमा लिएर खान्छौँ।
होइन त्यो।
जमुना त त्यो कालो लिएर।
ल कति रमाइलो उतातिर हेर्नुहोस् त मुमा।
यता कति रमाइलो नि होला।
आमा म हेर्नुहोस् न, घरै घर किचिची घर।
हो आमामा के पनि छैन रुखपात त नि नानी, यसो माथि।
आज दिन राम्रो छ है मुमा।
अँ
ल जाउँ। के रहेछ मुमा त्यो?
कसले त नानी, यसो के हो?
ए भयो, त्यो नाकभित्र नलाउनुहोस् है मुमा, किराहरू फेरि आउँछ र।
नुङ्गो भयो,
त्यो मेथी मसला जस्तो भेट्नुभयो मुमाले।
सोफे भयो।
के झार हौ यो त?
यो घाँस घाँस होला नि भनेको।
यो घाँस मुमाले मैले त्यो भनेकै सुनेको छुइनँ। ल मुमा यो घाँस खेर जाने भयो है।
अँ बस्तु खुवाएको खुवाउनु।
वस्तु भए पो खुवाउनु।
हाम्रो आमाले यसलाई पनि खर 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 काट्नुहुन्थ्यो नि बसेर।
बसेर काट्थ्यौँ।
यो मजाले खान्छ होला नि मुमा।
खान्छ र कुन घाँस हो?
यस्तो खालको घाँस।
अच्छा त बस्तु होस् न, भैँसी होस् न, पाडा होस्।
हजुर,
छैन, कसो गयो।
कम त बलियो राँगा थिएन त मुमा है। एउटा तपाईँले त्यो घाँस खुलाएको यताउता तपाईँले स्याहार्नुहुन्थ्यो नि त्यसलाई।
अस्ति नानी घाँस औँसीमा बेची खायो, औँसीमा लगेर काटी खायो। यो पो रङ रङ छ त कान्छाको।
बिचरा काट्यो है।
काटी खायो उता कहाँ खायो नानी, त्यति मान्छेले लगेर।
काटेर खाइसकेन। अर्को ठाउँ तपाईँहरूभन्दा धेरै टाढो बेची पठाउनु भयो।
सानो टाढो होइन, एक त्यहाँनिर बुढो बारेपछि उता
ए अँ, त्यसको मासु तपाईँले चाहिँ भ्याउनु भएन?
ल्याउनु त ल्याएको होला, कसले म त खाइनँ।
ए अँ
स्याहार गरेको माया लाग्यो होला नि।
अँ ए मुमाले चाहिँ खानु भएन?
खाइनँ, म त मन पर्दैन।
ए माया लाग्यो मुमालाई बिचरा, कति राम्रो थियो,
नानी स्वर्ग पुग्नु।
पुटुक्का पुटुक्काको। त्यो हामी के टिप्नु जाँदाखेरि पो
सजीवन टिप्नु जाँदा
सजीवनको घाँस पनि फेरि लिएर खुवाइदिएको होइन मुमा?
अँ नि।
आँसु पाइसक्यो कि क्या हावाले मुमा?
हुन्छ।
ल
अलिकति यो पेट्रोल थपौँ।
हल्का पेट्रोल एक बिराहरू,
चिसोमा के खानु?
चिसो लाग्छ होला है।
कुन?
एक बिरा मात्रै मुमालाई,
ने दुई बिरा नै।
दुई बिरा नै, एक बिरा मात्रै।
दुई बिरा नै। ने ठुली ओ पेट्रोल लगाऊ न यहाँ उतै
पेट्रोल न मुमा। यो चाहिँ यहाँभित्र यस्तो गहिरा छ नि,
पुइँदैछ लुटेको नि।
गएर इतिहास भन्नुहुँदैछ है।
यो गहिरा छ नि यहाँ मुमा। यो गहिरामा चाहिँ र यस्तो भित्र चाहिँ गाडी कुद्थ्यो अरे पहिला।
होला नि।
अनि गाडी कुद्दा र भित्र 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 उता कहाँ यहाँ उता आर्मी क्याम्प छ, उता पर चाहिँ आर्मी क्याम्प छ, त्यता पनि यस्तै खालको छ। अनि यो मुनि मुनि चाहिँ गाडी कुदाउने। अनि यो त्यो दुलो दुलो डिल डिलमा चाहिँ र तोपहरू छ, यताको दुलोमा ऊ त्यहाँ तोप हामीतिर फर्किराखेको छ, त्यहाँ एकछिन नजिकमा गएर हेर्नुपर्छ। अनि यो भित्ता चाहिँ, यो भित्ता मुमा हेर्नुहोस् न, यो भित्र चाहिँ एउटा घर छ,
ए हो।
यहाँभित्र चाहिँ मुनि घर छ, यहाँ दुलै दुलो छ भित्र। अनि यहाँभित्र चाहिँ सोल्जरहरू बस्ने। अनि यो देशको सुरक्षा गरेको, यो देशलाई बचाएको। अनि बन्दुक, त्यो बन्दुक पड्काएर के मुमा बचाएको
हजुर
ए हाम्रो बाजे बराजुहरू
होला नि, हो
बाजेहरूले चाहिँ त्यसो गरेर अनि आफ्नो परिवार पनि, साथीभाइ पनि, यो देश पनि बचाएको लडाइँमा।
हजुर। ए
अनि फुपाहरूले पनि सघाउनु भयो, फुपा पनि लौरी हो होइन मुमा?
खै हो नि त नानी। हजुर
फुपाले लडाइँहरू त्यो पहिलेको यो लडाइँहरू चाहिँ भेट्नु भएन होला हौ
त्यो फुपूले चाहिँ र मलाया सरवाकको लडाइँहरू भेट्नु।
अझै अगाडिको होला।
हजुर फुपूले। ल जाउँ उता बन्दुक हेर्नु जाउँ है, तोप हेर्नु जाउँ। मुमा हेर्नुहोस् त, यो अघि भनेको कति बाकुलो इँटाको हेर्नुहोस् त, यो बमले पनि नभत्काउनु नसक्ने।
ए यत्रो ठुल्ठुलो
ए
हो यो चाहिँ र पहिल्यै बनाइसकेको उनीहरूले। अनि यहाँ भित्रभित्र चाहिँ र
उहिले कहिले कहिले नि।
उहिले
आर्मीहरू लाउरेहरू बस्ने मुनि दुलै दुलो छ,
ए
यहाँभित्र
दुलै दुलो छ मुमा।
ए त्यस्तोमा बसेर बचेको नि म।
हजुर त्यस्तो है मुमा। ल जाउँ।
ठुलो ठुलो आमा।
पहिले पहिले अनि
छुनुहोस् मुमा।
छुँदा केही नि हुँदैन,
हो,
हात टालिन्छ कि भनेर।
हेर्दा नि यस्तो।
मुमा अब यो चाहिँ र यहाँनिर यहाँ दुलो छ नि एउटा, यहाँ चाहिँ छुची, यो चाहिँ छुची यो। अनि यताबाट यत्रो यत्रो गोली र बारुद यहाँभित्र लाएपछि यहाँबाट चाहिँ ठ्यास र यहाँबाट आगो लगाइदिएपछि ढुङ्गा जाने, ढुङ्की ढुङ पड्काउने।
कहाँ कहाँ पुग्छ नि।
यो गाउँघरमा सोथे बन्दुक देख्नुभएको होइन? बेमा यसरी सोथे बन्दुक बुङ छुसीमा छुस्स गरेर बुङ बुङ पड्काउँछ नि, त्यस्तै खालको। यो चाहिँ ठुल्ठुलो अब लडाइँमा
बोक्नु त सक्थेन होला यस्तोमा माथि पड्काएको नि।
यस्तो गुडाउनेमा अनि नभएदेखि एक ठाउँ राखेर हो।
अब ग्रुप फोटो एउटा खिच्नु पर्यो।
ल भयो। अब अर्को लट्ठी किनिहालिन्छ, अर्को लट्ठी किनेर छट्ट सजिलो।
यो मेरो यो चक्कर लाग्ने बेटा छ हौ मेरो नानी।
चक्कर धेरै हिँड्नु हुँदैन मुमा।
हिँड्दा चक्कर लाग्छ क्या, त्यो फिल्ममा पनि साह्रो हेर्नु हुँदैन, चक्करै लाग्छ।
ए टिभी फिल्म हेर्नु हुँदैन म।
फिल्ममा चाहिँ अघिदेखि नै मेरो चक्कर लाग्ने बेटा छ नानी।
नेपालदेखि नै हो मुमा?
अघिदेखि नै नानी।
ए ओके। ल अहिले हामी चाहिँ मोनुमेन्टमा आइपुगेका छौँ। यो चाहिँ मोनुमेन्ट हो।
सेकेन्ड वर्ल्ड वारमा मर्नेहरूको नाम सबै यहाँ यत्रोमा कति मान्छे मरेको छ नाम
मिजानिममा त मरेकोहरूको नाम होला नि।
सबै।
यो मुमा सबै मरेको मान्छेको नाम यहाँ।
होला नानी,
पहिला लडाइँमा कति त लडाइँमा बाँचेर पनि लडाइँ गरेको मान्छेहरूको नाम यो भित्तामा हेर्नुहोस् त।
के पढ्नु नपढ्नु म त क्या क्या हो।
अक्षर मात्रै हेर्ने नि, मुमाले चाहिँ अक्षर हेर्ने। हत्तेरीको आज त मलाई त जाडो लाग्यो मुमा बेसरी।
साह्रो हावा चल्दो रहेछ हौ नानी।
चुङ्गा सोङदेले भाषाबाट के भन्छ चुङ्गा? हामी त साम्पाङमा चुङ्गा भन्छ जाडोलाई मुमा।
के जाडोलाई हाम्रो जुवा जाडो जुवा मिचु भन्छ।
ए झन् झनै मिल्छ नि मुमा।
जुवा मिचु भन्छु।
घर जानुपर्छ ल मुमा।
हुन्छ नानी, अब म जता लडा पनि जाइ त रहन्छु नि, जान्नु न टार्नु।
अब गलिन्छ के, बेसी बेसी नै हिँड्नुभयो।
हुन्छ नानी।
ल अब हामी चाहिँ घर लाग्छौँ। घर गएर तातो चिया खानुपर्छ,
अनि
दुध चिया खानुपर्छ, ज्यान तताउनुपर्छ।
हुन्छ नानी।
ज्यान त तातै छ, हात मात्रै चिसो भइराखेको छ मेरो त मुमा।
अनि तिमीहरूको त त्यो के पनि छैन, पन्जा पनि झन् चिसो भयो।
तपाईँको?
मेरो लुकाइहाल्दा पनि चिसो हुन्छ।
आजको दिन चाहिँ साह्रै राम्रो भयो होइन मुमा?
उज्यालो भयो नानी, तुवाल लागेन।
अनि मुमा आज कस्तो लाग्यो? अर्को पटक पनि आउने कि मुमा फेरि?
आउनु नि, आउन नानी।
आउने काबु हुनु भएन नि।
भएन भएन,
फेरि अर्को पटक आउनुपर्छ। ल
अलिकति त्यो हिँड्नाले हाम्रो आमाको स्वरै अलिकति भाँसिसक्यो,
यस्तै नै हुन्छ हौ, कोही बेला भाँसिन्छ नै उहाँ पनि, कोही बेला भाँसिजान्छ, कोही बेला के हुन्छ, यस्तै नै हुन्छ।
ए
म त थाकेर हो कि भन्छु र नि।
होइन, यस्तै नै
ल तगडा हो नि हाम्रो मुमा। अहिले त कति वर्ष मुमा, कति वर्ष पो भन्नुभयो?
89।
भन्दिनँ।
89 वर्ष।
89 वर्ष यत्रो हिँडेर आउनुभयो। हामी त हिँडेको त कति 2 घन्टा बेसी भइसक्यो होइन?
कति बजे नानी?
खै बा 12:30 भइसकेछ।
ए 12:30 भइसक्यो।
अँ ल ल, अब आजको लागि चाहिँ यति नै गरौँ, बिस्तारै अब घर जानुपर्छ मुमा है।
हुन्छ नानी।
पेलेममा होइन,
पेलेममा पनि छ नि।
पछि पलाउँछ।
अँ बा अँ ए अँ
पेलेममा यही हो भन्नुहुन्छ र नि हाम्रो आमाले यो देखेर। त्यो त झार हो, यहाँ युकेको झार हो त्यो चाहिँ।
अँ
ए
हाम्रै बारीमा पछि पलाउँछ पेलेकमा।
अचेल छैन।
होइन,
ए
गलेको छैन मा, खुट्टा गलेन, खुट्टा के गलेन। ए
मुमा त तगडा हिँड्नुहुन्छ नि। छम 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 छम।
मेरो खुट्टा कता कता दुख्ला दुख्ला गर्छ त।
के मम्मी सिस्नु?
सिस्नु त्यहाँ मदनको आमासँग आउँदाखेरि के हामीले त्यहाँनिर ठ्याक्कै मजाको फुलिरहेको थियो सिस्नु।
अँ अँ अँ
अनि यसरी ठ्याक्कै ऊ मदनको आमाले हातले मात्रै यसरी छोएको मात्रै के घन्टी त र्याङ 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 बजेर ला त्यो सिस्नु छोएकोले त्यो घन्टी बजेको भनेर के
अँ अनि तर्स्यो।
यस्तो कम्ती तर्स्यौँ। भरे त ठ्याक्क त्यो घन्टी बजाउने बेला भएको रहेछ नि त। त्यो सिस्नो यसो छुनु पनि त्यो बस्नु पनि अनि कति मिलेको त अनि।
अँ है, यो सिस्नुले गर्दा भनेर तर्सिनु भयो।
सात त गयो नि त अनि त्यो सिस्नो हामीले छोएर चाहिँ त्यो बजेको भनेर।
के फनी यार। ल
कम्ती सातो गएन।
ल साथीहरू, हामी सुई किसुई घर जाँदैछौँ भनेदेखि ममा चाहिँ अघि अघि छमा पछाडि यो चौरी एकदमै राम्रो लाग्यो अरे, अनि खिच्दै हुनुहुन्छ। ममा त झन् साह्रो अघि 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 मुमा पो फर्स्ट हुनुभयो त। मुमा तपाईँ पो फर्स्ट हुनुभयो त। ल यता यता घुमेर यसरी अब हाम्दैको फोटो खिचौँ। ल बाई भनी पठाउँ अब, बाई होइन? अँ बाई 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 बाई, अर्को भिडियोमा भेटौँ हामी होइन मुमा? ल जाउँ,
म खालि स्वरै निस्केन।
ठिक छ।